हजुरहरूलाई हाम्रो लगत टाइम्समा र अहिले हामी उपस्थित भएको छु मतिगढाको यो बस स्ट्यान्ड, पेट्रोल पम्पको छेउको बस स्ट्यान्डमा। यहाँ चाहिँ हाम्रो गोर्खे हाटहरू लिएर आज सलुवामा पनि गोर्खे हाट लागिँदैछ र त्यहाँ जाने गाडीहरू यहाँनिर अलिकति हामी हेरचाह गर्नुको लागि यहाँ आएको थियौँ। र यसै क्रममा हामीले एउटा सतुवा बेच्ने दाजु हामीले देख्यौँ है। उहाँको इतिहास हामीलाई एक अचम्मितै बनाउने छ र हामी उहाँबाट केही जानकारी लिँदैछौँ र हामीले उहाँलाई देखाइरहेको छौँ यहाँ।
अगाडि साल गएको थियो दुईजना अरूलाई लस भएको। झाडु के झाडु
उहाँको दोकान साह्रै ठुलो त छैन, सानो छ र सतुवा बेच्नुहुन्छ र दिनमा के कस्तो बेच्नुहुन्छ र उहाँको परिवारमा को को छ हामी हजुरहरूलाई देखाउनेछौँ। तपाईँको नाम चाहिँ के हो?
शिवा
पुरा नाम भन्नुहोस् न।
शिवा राई
शिव राई। कहाँ बस्नुहुन्छ?
दार्जिलिङमा
दार्जिलिङ मोडमा। दिनभरि सतुवा बेच्नुहुन्छ है?
दिनभर न 2 बजेतिर बस्छ।
घर जानुहुन्छ, लगभग 4-5 घन्टा बेच्नुहुन्छ। कति कमाउनुहुन्छ दिनमा?
400 कोही बेला 500
400-500 कमाउनुहुन्छ। तपाईँहरू विश्वास गर्नुहुन्छ दर्शकवृन्द? अचम्म के लागेको भने नि, मैले उहाँलाई सोध्दै सोध्दै गएँ होइन, उहाँले नि यो सतुवा बेचेर दिनमा 400-500 रुपियाँ कमाउनुहुन्छ, तर उहाँले नानीलाई कहाँ पढाउनु भएको छ? हामीले सोच्नै नसक्ने एकदम यो कुरा सुनेर हामीलाई पनि अचम्म लाग्यो होइन। कुन चाहिँ स्कुल पढाउनुहुन्छ भनिदिनुहोस् त?
गडबिल मोटर।
दुईवटा नानी नि, कुन कुन स्कुलमा पढ्छ दुईवटा नानी?
एउटा सेन्ट्रल फर्स्ट, अर्को गडबिल मोटर।
अर्को गडबैन स्कुल पढाउनुहुन्छ। हेर्नुहोस् त, मान्छेले आँट्यो भने के कुरा हुँदैन। हेर्नुहोस् त, केही छैन, सिम्पल छ, सतुवा छ, अगाडि निम्बु राखेको छ, खोर्सानी राखेको छ र प्याज राखेको छ। पर ग्लास कति छ यो?
20 20को
बिसको कति दिनुहुन्छ? 30को चाहिँ भरि।
30को भरि।
घरमा को को हुनुहुन्छ तपाईँको?
बुढी छ,
तपाईँको श्रीमती पनि हुनुहुन्छ? आमा?
आमा छ,
आमा हुनुहुन्न। ए, श्रीमतीले के गर्नुहुन्छ?
घरमै बस्छ।
हाउसवाइफ। कसरी आँट गर्नुभयो यत्रो ठुलो स्कुल पढाउने? भन्नुहोस् न, कसरी आँट गर्नुभयो? बस्नुहुन्छ दार्जिलिङ मोड, दार्जिलिङ मोड सिलगढीमा पनि त राम्रो राम्रो स्कुलहरू छ, तर खरसाङै पढाउने चाहिँ तपाईँलाई के विचार आयो? राम्रो लाग्छ त्यहाँको स्कुलहरू?
स्कुल त राम्रै छ,
अच्छा
सक्नु पनि सक्छ नपनि सक्छ।
अच्छा, यो डल्लै सक्यो भने त 1000 रुपियाँहरू कमाउनुहुन्छ होला। अच्छा, कहाँबाट ल्याउनुहुन्छ यो सतुवाहरू चाहिँ?
बजारबाट किनेर सानो।
के को सतुवा हो यो? चानाको, प्योर चानाको, मिसकट छैन। घरिघरि त यस्तो लाग्दैन तपाईँलाई, होइन म यो काम गर्दिनँ अरू काम गर्छु लाग्दैन?
अब अरू काम पायो भने त गर्छ, नपायो भने कता गर्छ? अरू कहीँ
अरू कामतिर ट्राई गर्नु भएन, यो बिजनेसै ठिक छ। कति साल भयो तपाईँले यो सतुवा बेच्नु भएको?
3-4 साल भयो होला।
3-4 साल भयो।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्यो उहीँ बस्थ्यो
खरसाङै बस्नुहुन्थ्यो? ए, कति सिधा सोझो मान्छे है।
र दर्शक उसलाई हेर्दाखेरि धेरै नै मात्नेहरू केही नसाहरू गर्ने देखे तापनि उहाँले खैनी बाहेक चाहिँ अरू केही पनि खाँदैन भन्ने उहाँले भन्नुभयो है। खाएको भए म यसरी नानीहरूलाई पढाउन सक्दिनँ भन्ने उहाँको सोचाइ थियो। र त्योभन्दा हामीले सुनेको थियौँ नि तपाईँ एक्सिडेन्ट भएर चाहिँ सतुवा बेच्न थालेको भन्नुहुँदै थियो नि, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्यो दोकानमै,
दोकानमा गर्नुहुन्थ्यो। अहिले अन्त सतुवा मात्रै बेचेर नानीहरूलाई पढाउनु त पुगेको छैन होला, अरू के दोकानहरू छ तपाईँको?
अरू केही दोकान छैन
केही छैन। दार्जिलिङ मोडमा भाडामा बस्नुहुन्छ कि आफ्नै घर छ?
आफ्नो घर।
आफ्नै घर छ। उहाँ खरसाङमा चाहिँ नानीहरू भाडामा बस्छ, आफै पकाएर खान्छ?
खाना पठाउँछु बिहानको,
ए, यहाँबाट पठाउनुहुन्छ? छोरा छोरा कि छोराछोरी?
छोरा हो
दुइटै छोरा छ। ए, तपाईँ पढ्नु भएको हो?
पढेको 7 7,
कति पढ्नुभयो तपाईँले चाहिँ? हजुर, 7 पढ्नुभयो। नानीहरू कति कतिमा पढ्दैछ?
एउटा 12मा छ, एउटा 10मा छ।
10 र 12मा। ए, भनेपछि तपाईँको दुःखको दिन अब जाने बेला भएछ है।
अब समयको इन्तजार भयो भने के
हजुर, नानीहरूलाई के बनाउने इच्छा छ तपाईँको?
अब तिनीहरूको त इच्छा हो,
उनीहरूको इच्छा छ है। र पनि यस्तो बनिन्छु भनेर भन्ने भएको छैन नानीहरूले? के बनिन्छु भनेर सोचेको छ उनीहरूले?
अब उनीहरूको हातमा हो, मेरो हातमा त छैन।
ए, छोराहरूको हातमा छोडिदिनु भएको छ के बनिन्छ भनेर है। पढाइमा कस्तो छ त नानीहरू?
दुईजना ठिकै
दुईजना ठिकै छ, मतलब फेल चाहिँ भएको छैन।
फेल भएको छैन।
ए, त्यसले गर्दा पनि तपाईँ खुसी हुनुहुन्छ है। र दाजु, तपाईँ जस्तो बाबाहरू धेरै नै हुन्छ है, जसले चाहिँ सानोदेखि नै नानीहरूलाई काममै लगाउँछ है, कमाउनुपट्टि नै लगाउँछ। तपाईँले पढाइरहनु हुँदैछ नि, ती बाबाहरूलाई के सन्देश दिनु चाहनुहुन्छ?
के छ नानीहरू नपढ्यो भने के काम पाउँछ? अहिले त बिना माटीको केही गाडी पनि दिँदैन चलाउनुको लागि।
पढाउनु परेको चाहिँ राम्रो है, पढाएको चाहिँ राम्रो।
हुन्छ, धन्यवाद है, तपाईँले एउटा राम्रो ज्ञान दिनुभयो, धेरै धेरै धन्यवाद।